स्वागत छ। आज हामी फेरि एउटा गहिरो विमर्शमा छौं। आजको हाम्रो विषय डोरबहादुर विष्टको एकदमै चर्चित पुस्तक Fatalism and Development: Nepal's Struggle for Modernization। यो किताबले नेपाली समाज, विकासका कुराहरू, परिवर्तनका बहसहरूलाई निकै फरक ढङ्गले हेरेको छ नि, हैन?
हो, एकदमै। विष्टको विश्लेषण निकै मौलिक छ र आज हामी खासमा उहाँको पुस्तकको दोस्रो अध्यायमा केन्द्रित हुँदैछौँ। अध्यायको शीर्षक छ नेपालमा जातीय व्यवस्था।
The Caste System in Nepal। यो त नेपाल बुझ्नको लागि एकदमै महत्त्वपूर्ण विषय भयो।
पक्कै पनि, किनभने विष्टले यसमा जातीय व्यवस्थालाई हामीले सामान्यतया सोच्ने भन्दा अलि फरक दृष्टिकोणबाट हेर्नुभएको छ। उहाँले यसको ऐतिहासिक पक्ष, यसको स्वरूप अनि ठाउँ अनुसार कसरी फरक भयो र समग्रमा यसले समाजमा कस्तो असर पार्यो भन्ने कुरा खोतल्नु भएको छ।
भनेपछि आज हाम्रो प्रयास के रहनेछ भने विष्टले यो अध्यायमा दिनुभएका जुन महत्त्वपूर्ण विचारहरू छन्, विश्लेषणहरू छन्, त्यसलाई अलि सरल भाषामा संवादको रूपमा प्रस्तुत गर्ने, ताकि नेपालको यो जातीय संरचनालाई अझ गहिरोसँग बुझ्न सकियोस्।
हो, त्यही प्रयास गरौँ, विष्टको तर्कहरूलाई केलाउँदै जाउँ।
ल, त्यसो भए सुरु गरौँ है त। विष्टले सुरुमै एउटा अलि अनौठो लाग्ने कुरा भन्नुहुन्छ। नेपालको जात व्यवस्था त्यो हामीले सोचे जस्तो एकदमै कडा, हजारौं वर्षदेखि जस्ताको तस्तै चलिआएको चाहिँ होइन रे, बरु पछिल्लो शताब्दीतिर मात्रै यसको प्रभाव अलि व्यापक हुन थालेको हो भन्नुहुन्छ।
यो नै उहाँको विश्लेषणको एउटा मुख्य प्रस्थान बिन्दु हो। उहाँका अनुसार नेपालमा जातीय अवधारणा त्यो पहिलेदेखि नै थोर बहुत थियो होला, तर भारतमा जस्तो कठोर समाजको हरेक तहमा फैलिएको चाहिँ थिएन। जस्तो सुरुवाती सम्पर्कहरू हेर्ने हो भने पशुपतिनाथको पूजा त्यो शैव धर्मसँग सम्बन्धित भयो, त्यसमा जातपातको खासै भूमिका देखिँदैन। वर्ण व्यवस्था आफैमा नेपालको मौलिक कुरा होइन, बाहिरबाटै आएको हो भन्ने उहाँको तर्क छ।
ए, त्यसो भए कसरी भित्रियो त यो? कुन बेलादेखि प्रभाव देखिन थाल्यो?
विष्टका अनुसार लिच्छवी कालमा जति बेला वैष्णव धर्मको प्रभाव अलि बढ्न थाल्यो त्यति बेला यसको प्रवेश भयो। तर त्यो पनि सुरुमा शासक वर्गमै सीमित रह्यो, माथिल्लो तहमा।
जस्तै?
जस्तै गुप्त शासकहरू, उनीहरूले आफूलाई छत्री भने अनि दक्षिण भारतबाट ब्राह्मण पुजारीहरू पनि ल्याए। तर धेरैजसो आम मानिसहरू त शिवलाई नै मान्थे, उनीहरू जात व्यवस्थाको त्यो घेराभन्दा बाहिरै थिए।
ए,
अनि विष्टले अर्को एउटा रोचक कुरा के औल्याउनुहुन्छ भने बाहिरबाट आएका ती ब्राह्मणहरूले यहाँका स्थानीय मान्छेलाई पुजारी बनाउनतिर लागेनन् रे, बरु आफ्ना ग्राहक जाति क्लाइन्ट कास्ट्स बनाए, मतलब आफूमा आश्रित हुने एउटा परम्परा बसाए।
यो त महत्त्वपूर्ण कुरा भयो। अनि यहाँनिर शङ्कराचार्यको नेपाल भ्रमणको कुरा पनि आउँछ नि विष्टको किताबमा।
हो, आउँछ। शङ्कराचार्यको भ्रमणले बौद्ध धर्मलाई अलि कमजोर बनायो भन्ने छ। अनि उहाँले नै तत्कालीन राजालाई पशुपतिनाथ मन्दिरमा दक्षिण भारतीय ब्राह्मण पुजारी राख्न मनाउनुभयो भन्ने विष्टको लेखाइ छ।
ए हो र? यसले त पक्कै पनि ब्राह्मणहरूको धार्मिक र राजनीतिक दुवै हैसियत भत्तै बढायो होला, होइन त?
एकदमै। उनीहरूलाई राजनीतिक संरक्षणमा उच्च धार्मिक स्थान मिल्यो। अनि अर्को महत्त्वपूर्ण कुरा, आर्थिक स्वतन्त्रता पनि बढ्यो।
कसरी?
भूमि अनुदान मार्फत, त्यो बिर्ता प्रथा छ नि।
बिर्ता।
हो, त्यसमार्फत। विष्टले त यो परिवर्तन अलि आक्रामक रूपमै लागू गरियो, गैर ब्राह्मण साहित्यहरू जलाइयो भन्नेसम्म पनि उल्लेख गर्नुभएको छ।
ओहो,
तर फेरि उहाँले यसलाई केवल विदेशी प्रभाव मात्रै पनि भन्नुहुन्न, अलि फरक कोण पनि दिनुहुन्छ।
कस्तो कोण?
उहाँ प्रश्न गर्नुहुन्छ, कतै यो भारतीय प्रभावबाट मुक्त भएर पुरानो स्थानीय शक्ति, सायद किराँती सम्भ्रान्त वर्गलाई नै पुनर्जीवित गर्ने प्रयास पो थियो कि, जसले गर्दा पछि गएर अर्कै किसिमको तर उस्तै बाहिरी जस्तो देखिने सामाजिक व्यवस्था पो थोपडियो कि। यो एउटा सम्भावना उहाँले देखाउनुहुन्छ।
यो त अलि जटिल विश्लेषण भयो। अब मध्यकालतिर जाउँ न। मल्ल राजाहरूको पालामा के भयो? पश्चिममा खस राज्य पनि थियो।
मध्यकालमा काठमाडौँ उपत्यकामा मल्लहरू शक्तिशाली भए, पश्चिममा खस राज्य थियो। विष्ट भन्नुहुन्छ दुवैतिरका शासकहरू भारतीय जात व्यवस्थाबाट प्रभावित भए। यही सन्दर्भमा विष्टले बाहुनवाद भन्ने शब्द प्रयोग गर्नुभएको छ।
ए, बाहुनवाद, यो शब्दले ठ्याक्कै के बुझाउँछ त? विष्टको आशय के हो?
उहाँको आशय मध्यकालमा ब्राह्मण पण्डितहरूले ल्याएको र शासकवर्गले आफ्नो स्वार्थ पूरा गर्न प्रयोग गरेको त्यो समग्र सांस्कृतिक संरचना र जातीय सिद्धान्तहरूलाई बुझाउने हो। उहाँले के स्पष्ट पार्नु भएको छ भने यो आजका सबै बाहुन थर भएका मान्छेहरूलाई भन्न खोजेको होइन, न त यो व्यवस्था बाहुनहरूले मात्रै लादेका हुन्। बरु स्थानीय शासकवर्गले आफ्नो वर्गीय स्वार्थ, आफ्नो शक्ति, त्यसलाई बलियो बनाउन यो जातीय सिद्धान्तलाई एउटा हतियारको रूपमा प्रयोग गरे।
काठमाडौँ उपत्यकामा त जयस्थिति मल्लको भूमिका एकदमै निर्णायक देखिन्छ नि, होइन? उहाँको पालामा नियमहरू झन कडा भयो भनिन्छ।
हो, जयस्थिति मल्ल 1295देखि 1382, उहाँले मैथिली ब्राह्मणहरूको सल्लाह लिएर समाजलाई 64वटा पेशागत उपजातिहरूमा विभाजन गर्ने काम गर्नुभयो।
64वटा, निकै विस्तृत रहेछ।
निकै विस्तृत। विष्टका अनुसार यसले एक किसिमले सामाजिक स्थिरता त ल्यायो होला, समाजमा एउटा व्यवस्था आयो, तर अर्कोतिर यसले काठमाडौँ उपत्यकाको समाजलाई बाहिरियाहरूका लागि लगभग बन्द जस्तै गरिदियो र 14औं शताब्दीको अन्त्यतिर आइपुग्दा समाज निकै कठोर भइसकेको थियो।
अनि पछि त्यो तिब्बत जानेहरूलाई शुद्धिकरण गर्नुपर्ने नियम पनि आयो, होइन?
हो, त्यो पाटनका राजा सिद्धि नरसिंह मल्लको पालामा तिब्बत जाने व्यापारीहरू फर्केर आएपछि शुद्धिकरण गर्नुपर्ने, मतलब पानी छर्केर चोखियाउने। विष्ट भन्नुहुन्छ, यसले गर्दा तिब्बतसँगको त्यो महत्त्वपूर्ण व्यापारिक सम्बन्ध नै कमजोर हुन पुग्यो।
तर विष्टले बारम्बार नेपाली जात व्यवस्था र भारतीय जात व्यवस्थामा फरक छ भन्नुहुन्छ। के के फरक देख्नुहुन्छ उहाँले?
उहाँको विश्लेषणमा मुख्य फरक के छ भने नेपालमा त्यो शुद्ध र अशुद्धको जुन धार्मिक कट्टरता छ नि, भारतमा जस्तो, त्यो त्यति महत्त्वपूर्ण भएन।
जस्तो लुई डुमोन्टले विश्लेषण गरेका छन् नि भारतको बारेमा।
हो, त्यस्तो खालको कठोरता यहाँ कम देखियो। जातले वर्गीय विशेषाधिकारलाई त बलियो बनायो, तर नेपाली समाजमा पहिलेदेखि नै रहेको अलि समतावादी भावना अनि भूगोलले गर्दा पनि यसलाई भारतमा जस्तो अति कठोर हुन दिएन।
जस्तो? उदाहरण दिनु न।
जस्तो काठमाडौँ उपत्यका, यो त व्यापारमा आधारित समाज थियो। अब यस्तो समाजमा व्यापारीहरूलाई नै तल्लो दर्जामा राख्नु त अव्यावहारिक हुन्थ्यो नि, होइन?
हो त।
अनि अर्को कुरा, धेरै पेशागत समूहहरूलाई पानी नचल्ने अछुत मानिँदैन थियो, केहीलाई बाहेक, जस्तै सार्की, कामी, सुनार, पोडे, च्यामे। विष्टको निचोड के छ भने मानिसहरू तुलनात्मक रूपमा अलि खुला सामरिक व्यवस्था नै मन पराउँथे।
अब शासकहरूलाई वैधता दिने कुरामा बाहुनहरूको भूमिकाबारे विष्टको विश्लेषण अलि आलोचनात्मक जस्तो पनि सुनिन्छ। जङ्गबहादुरको उदाहरण पनि दिनुभएको छ।
उहाँ भन्नुहुन्छ, नयाँ शासकहरू जो सत्तामा आउँथे उनीहरूलाई वैधता दिन, उनीहरूको शासनलाई ठिक हो भनेर स्थापित गर्न बाहुन पण्डितहरूले महत्त्वपूर्ण भूमिका खेले। उनीहरू इतिहास लेख्थे, व्याख्या गर्थे अनि उचित पुरस्कार पाए भने जुनसुकै नयाँ शासकको पनि एकदमै पुरानो गौरवशाली वंशावली तयार पारिदिन सक्थे। जङ्गबहादुर कुँवर, जो खासमा खस थिए, उनलाई राणा उपाधि दिलाइयो अनि दक्षिणी मैदानका राजपूतहरूसँग जोडेर एउटा काल्पनिक वंशावली बनाइयो। यो एउटा उदाहरण हो।
विष्टले त अरू ठकुरी र क्षेत्रीहरूको दावी गरिएको भारतीय उत्पत्तिमाथि नै प्रश्न उठाउनु भएको छ नि?
हो, उठाउनु भएको छ। उहाँ के तर्क गर्नुहुन्छ भने उनीहरूका कुलदेवता, पूजा विधिहरू हेर्दा उनीहरूको जरा स्थानीय नै देखिन्छ।
जस्तो शाह राजाहरूको कुलदेवता मगर पुजारीले हेर्ने चलन।
हो, त्यही त। यस्ता कुराले उनीहरूको स्थानीय उत्पत्तिलाई संकेत गर्छ भन्ने विष्टको तर्क छ। यही प्रसङ्गमा अर्को एउटा कुरा पनि छ, मध्यकालमा भारतबाट आएका आप्रवासी ब्राह्मणहरूबारे।
खास गरी मुस्लिम आक्रमणबाट भागेर आएका भनिन्छ।
हो, विष्ट भन्नुहुन्छ ती ब्राह्मणहरू आफ्नो जातीय र सांस्कृतिक शुद्धता जोगाउन निकै लागे अनि उनीहरूले यहाँको स्थानीय जीवनशैली, संस्कृतिलाई अलिक कम आँक्ने, अवमूल्यन गर्ने प्रवृत्ति देखाए।
कस्तो प्रवृत्ति?
जस्तो बनारस, प्रयाग जस्ता भारतीय तीर्थहरूलाई बढी पवित्र मान्ने, नेपालकै धार्मिक स्थल, संस्कृतिलाई चाहिँ अलिक कम महत्त्व दिने यो सोच विकास भयो। विष्टको तर्क के छ भने यही प्रवृत्ति पछि गएर नेपाली हिन्दू धर्मभित्रको त्यो भाग्यवादी सोच अनि सोपानक्रममा आधारित व्यवहारको एउटा अभिन्न अङ्ग बन्न पुग्यो।
यो त भयो जात व्यवस्था कसरी विकास भयो, यसको स्वरूप कस्तो थियो भन्ने कुरा। तर विष्टले भन्नुभयो जस्तै यो देशैभरि एउटै किसिमको त थिएन, ठाउँ अनुसार निकै फरक थियो।
काठमाडौँ उपत्यकाबाटै सुरु गरौँ न त। नेवार समुदायभित्र यसले कस्तो रूप लियो?
जयस्थिति मल्लले त्यो वर्गीकरण गरेपछि नेवार समाजभित्र जातीय संरचना झनै जटिल बन्यो। सुरुमा त उपत्यकाका पुराना रैथाने जो आफूलाई उच्च मान्थे, जस्तै श्रेष्ठहरू, उनीहरूलाई पनि मतवाली दर्जामा राखियो, मतलब रक्सी पिउने, अलि तल्लो मानिने।
ए, श्रेष्ठहरूलाई पनि।
हो। अनि हिन्दू नेवारहरूमा हेर्ने हो भने गैर नेवार बाहुन छेत्री ठकुरी समुदायमा भन्दा पनि धेरै तह र उपतह भएको जटिल र स्तरीकृत व्यवस्था विकास भयो। बौद्ध नेवारहरूमा पनि त्यस्तै भयो। हिन्दू व्यवस्थाकै समानान्तर जातीय तहहरू बनी, जस्तो वज्राचार्यलाई बाहुन सरह मानियो, शाक्यहरूलाई उच्च स्थान दिइयो।
अनि ज्यापुहरूको स्थान त झनै अनौठो रहेछ। उनीहरूलाई शूद्र श्रेणीमा राखियो, तर समाजमा उनीहरूको भूमिका चाहिँ एकदमै महत्त्वपूर्ण होइन त?
एकदमै। ज्यापु नेवारीमा यसको अर्थ सक्षम कामदार हुन्छ। यो कृषक, किसान र अरू पेशाकर्मीहरूको ठूलो र एकदमै महत्त्वपूर्ण समूह हो। विष्टका अनुसार उनीहरूको यति ठूलो योगदानलाई कहिल्यै औपचारिक रूपमा मान्यता दिएन। मल्लकालमा उनीहरूलाई शूद्र श्रेणीमै राखियो।
तर
तर उनीहरू सङ्गठित रहे, दासत्व स्वीकार गरेनन्, आफ्नो संस्कृतिमा गर्व गरे र सबैभन्दा महत्त्वपूर्ण कुरा के भने उत्पादनको मुख्य साधन, त्यो भनेको कृषि भूमि, त्यसमाथि आफ्नो नियन्त्रण कायम राखे।
ए, यो त ठूलो कुरा भयो।
हो, विष्टले उनीहरूलाई नेपालका सबैभन्दा प्रगतिशील किसानमध्ये मान्नुहुन्छ। अनि उपत्यकाका लगभग सबै महत्त्वपूर्ण सांस्कृतिक धार्मिक गतिविधिहरू जस्तै जात्राहरू, नाचगान, पूजाआजा, यी सबमा उनीहरूको केन्द्रीय भूमिका हुन्छ। जुन काम अरू समाजमा प्राय उच्च जातले मात्रै गर्छन्, यहाँ ज्यापुहरूले गर्छन्। भन्नलाई शूद्र भनिए पनि उनीहरू बिना उपत्यकाको सामाजिक सांस्कृतिक जीवन चल्दैन।
निकै रोचक।
विष्टले उपत्यकामा जात व्यवस्थालाई फरक फरक समूहले कसरी हेर्छन् भनेर देखाउन केही रेखाचित्रहरू, डायग्रामहरू पनि प्रस्तुत गर्नुभएको छ। जस्तो बाहुन छेत्रीले देख्ने आदर्श मोडल कस्तो छ, अरू जातीय समूहले त्यसलाई कसरी अनुभव गर्छन् अनि अहिले कसरी वर्गले जातलाई बिस्तारै प्रतिस्थापन गर्दैछ, यस्तो देखाउन खोज्नु भएको छ। उहाँको निचोड के छ भने उपत्यकामा वास्तवमा कठोर रूपमा पालना गरिने भनेको बाहुन र पानी नचल्ने अछुत बीचको त्यो दूरी मात्रै हो। बाँकी समूहहरू बीच त धेरै घुलमिल र तरलता छ।
ए, भनेपछि उपत्यका भित्रै पनि निकै विविधता रहेछ। अब उपत्यका बाहिर जाउँ। गोर्खा राज्यको उदय भएको गण्डकी क्षेत्र अहिलेको शासक वंशको उद्गम थलो पनि भयो। त्यहाँ अवस्था कस्तो थियो त?
विष्टका अनुसार त्यो क्षेत्र, मतलब गण्डकी क्षेत्र, 18औं शताब्दीको अन्त्यतिर गोर्खा राज्य विस्तार हुनुभन्दा अघिसम्म जातीय सिद्धान्त र त्यो भाग्यवादबाट तुलनात्मक रूपमा अछुतो नै रह्यो।
ए हो र?
गोर्खाका राजा रामशाह 1606-33 को पालामा बनेको त्यो विधान संहिता, त्यसलाई सबैले निष्पक्ष मानेका थिए रे। त्यो कट्टर हिन्दू सोपानक्रममा आधारित थिएन।
पृथ्वीनारायण शाह नि, उहाँले के गर्नुभयो?
पृथ्वीनारायण शाहले पनि जात व्यवस्थालाई खासै महत्त्व दिएनन् भन्नुहुन्छ विष्टले। उनले त चार जात 36 वर्ण सबै बराबर हुन् भने अनि बाहुनहरूलाई समेत सैनिक सेवामा अरू पेसामा लाग्न प्रोत्साहित गरे।
बाहुनहरूलाई पनि?
हो, उनले आफ्नो फौजमा बाहुन, मगर, ठकुरी, खस सबै थिए भनेर उल्लेख गरेका छन्। यसले के देखाउँछ भने उनले बाहुनलाई जातीय रूपमा भन्दा पनि एउटा सामाजिक समूहको रूपमा हेरे। उनको पालाका कागजपत्रहरूमा छेत्री भन्ने शब्दको उल्लेख पनि कमै पाइन्छ रे।
यो त चाखलाग्दो कुरा भयो।
अनि गण्डकी क्षेत्रका बाहुनहरू, उनीहरू सुदूर पश्चिमका भन्दा बढी उद्यमी, अलि प्रगतिशील थिए भन्ने विष्टको भनाइ छ। पश्चिममा चाहिँ के भयो भने त्यहाँका बाहुनहरूले स्थानीय जनतामा बाहुनवादी मूल्यमान्यता लाद्न, उनीहरूलाई भाग्यवादी र पिछडिएको बनाउन बढी सफल भए।
ए।
विष्टको एउटा मुख्य तर्क नै के छ भने गण्डकी क्षेत्रमा यही भाग्यवादी र कठोर जातीय सोपानक्रमको अभाव थियो र त्यसैले गर्दा नै गोर्खालाई देश एकीकरण जस्तो ठूलो काममा सफल हुन मद्दत गर्यो।
तर पश्चिमको खसान क्षेत्रमा त यसको प्रभाव झनै उल्टो विनाशकारी देखिन्छ नि है। विष्टले त खसहरू नै हराए भन्नुहुन्छ।
हो, एकदमै। विष्टका अनुसार सुदूर पश्चिमको त्यो खसान क्षेत्रमा जात व्यवस्था र बाहुनवादको प्रभाव सबैभन्दा पहिले पर्यो र सबैभन्दा गहिरो रूपमा पर्यो। यसले के गर्यो भने कुनै बेला शक्तिशाली साम्राज्य चलाएका खसहरूको त्यो जीवन्तता नै नष्ट गरिदियो र त्यो साम्राज्य टुक्रा टुक्रा भयो।
अनि खसहरूलाई के भयो त?
खसहरू जो कुनै समय शासक थिए, उनीहरू पछि हिन्दू सोपान क्रममा मतवाली दर्जामा परे, मतलब रक्सी पिउने जात जसलाई तल्लो मानिन्थ्यो। अनि बिस्तारै उनीहरूको त्यो खस भन्ने पहिचान नै लोप भयो।
हरायो।
आज सुदूरपश्चिममा ठूलो संख्यामा मतवाली ठकुरी छन्, मतवाली छेत्रीहरू छन्, तर खसहरू चाहिँ नेपालको जातीय नक्साबाटै हराए भन्ने विष्टको विश्लेषण छ।
ओहो, यो त निकै दुखद परिवर्तन रहेछ। अब पहाड र तराईको भूगोलले पनि पक्कै फरक पार्यो होला नि। हिमाली क्षेत्र र तराईमा यसको स्वरूप कस्तो देखिन्छ?
हिमाली क्षेत्र उत्तरी भेगमा त्यहाँ चिसो मौसम छ अनि बारम्बार पानीले नुहाइरहनु पर्ने, चोखो नितो बस्नुपर्ने जस्ता हिन्दू कर्मकाण्डहरू व्यावहारिक हुँदैनन्।
गाह्रो हुन्छ।
हो, त्यसैले त्यहाँ बाहुनहरूको प्रभाव कम रह्यो। जस्तो मुस्ताङको शासक परिवार, उनीहरूले हिन्दू उच्च जातको हैसियत अपनाएनन्। उनीहरू ठकुरी नाम र त्यो राजकीय स्थिति मात्र प्रयोग गर्छन्, तर जनै लगाउँदैनन्।
ए,
तराईमा फेरि अवस्था फरक छ, भूगोल फरक, इतिहास फरक। धेरैजसो ठाउँमा त थारू, राजवंशी, कोचे जस्ता आदिवासी समूहहरू नै बहुमतमा थिए।
तर पूर्वी तराईतिर
हो, पूर्वी तराईका केही जिल्लाहरू जस्तो सप्तरीदेखि रौतहटसम्म, त्यहाँ चाहिँ भारतबाट आएका हिन्दू जात समूहहरूको प्रभुत्व रह्यो र त्यहाँ जात व्यवस्था नेपालको अन्य भागमा भन्दा बढी स्पष्ट, बढी स्तरीकृत छ।
अहिले पनि?
तुलनात्मक रूपमा। तर विष्टले अर्को कुरा के औल्याउनु भएको छ भने हालेका दिनहरूमा त्यहाँ भइरहेका आर्थिक परिवर्तनहरू छन् नि, जस्तै निर्माण कार्य बढ्नु, उद्योग धन्दा खुल्नु, यसले गर्दा परम्परागत रूपमा निम्न मानिएका जातहरूको उच्च जातका जमिनदारहरूमाथिको निर्भरता घट्दै गएको छ।
जस्तो?
यसले भविष्यमा जातीय प्रणालीलाई कमजोर बनाउन सक्छ कि भन्ने उहाँको संकेत छ।
ए, आर्थिक परिवर्तनले असर पार्दैछ। अब अन्त्यमा पूर्वी पहाडतिर जाउँ। किराँतहरूको क्षेत्र लिम्बुवान खम्बुवान भनिन्छ नि, त्यहाँ कस्तो थियो अवस्था?
त्यो क्षेत्रमा बाहुनहरूको प्रवेश अलि ढिलो भयो, त्यसैले समाज कम सोपानीकृत थियो। अर्को कुरा, किराँत समुदाय राई लिम्बूहरूमा वंशाणुगत रूपमा शासक वा सम्भ्रान्त वर्ग भन्ने त्यस्तो थिएन, त्यसैले बाहुनहरूले सजिलै आफ्नो प्रभाव जमाउन सकेनन्।
उनीहरूले प्रतिरोध पनि गरे भन्नुहुन्छ विष्टले।
हो, विष्ट भन्नुहुन्छ किराँतहरूले बाहुनहरूको उपस्थितिलाई काठमाडौँबाट आएको राजनीतिक र सांस्कृतिक हस्तक्षेपको रूपमा हेरे र त्यसको प्रतिरोध पनि गरे।
अनि त्यहाँ पुगेका बाहुनहरू पनि अलि फरक थिए कि?
त्यो पनि हो। यहाँसम्म आइपुग्दा बाहुनहरू पनि पहिलेका जस्ता कट्टर धार्मिक रहेनन्, धेरै हदसम्म धर्मनिरपेक्ष भइसकेका थिए। किराँतहरूमध्ये पनि सुनुवारहरू अलि काठमाडौँ नजिक भए, त्यसैले उनीहरू अलि बढी प्रभावित भए, तर लिम्बूहरू भौगोलिक दूरीका कारण कम प्रभावित भए।
ल, यो क्षेत्रीय भिन्नता त निकै स्पष्टसँग देखियो। तर समग्रमा यो व्यवस्था कतिको स्थिर थियो त? के मान्छेले आफ्नो जातीय स्थान कहिल्यै बदल्नै नसक्ने हो त? विष्टले यसमा परिवर्तनको सम्भावनाबारे के भन्नुहुन्छ?
उहाँले जात व्यवस्था हामीले सोचे जस्तो पुरै जड, कहिल्यै नबदलिने चाहिँ थिएन भन्नेमा जोड दिनुहुन्छ।
ए, परिवर्तन सम्भव थियो?
असम्भव थियो, तर सजिलो थिएन। शिक्षा, आर्थिक उन्नति अनि अलि राजनीतिक पहुँच भयो भने कुनै व्यक्तिले केही पुस्ता लगाएर आफ्नो जातीय स्थिति सुधार्न सक्थ्यो।
तर निकै गाह्रो थियो होला।
हो, निकै कठिन प्रक्रिया थियो। त्यसो गर्न खोज्दा त व्यक्तिले आफ्नै समुदायबाट पनि अनि आफू प्रवेश गर्न खोजेको माथिल्लो समुदायबाट पनि दुवैतिरबाट सामाजिक दबाव झेल्नु पर्थ्यो। अनि अर्को चलन पासिङ भन्छ नि।
आफूलाई अर्कै जातको भनेर चिनाउने।
हो, आफूलाई उच्च जातको भनेर चिनाउने चलन पनि नेपालमा व्याप्त थियो रे, विशेष गरी बसाइ सरेर नयाँ ठाउँमा जाँदा।
पहिले गाउँघरमा जात नमान्दा वा अन्तर्जातीय बिहे गर्दा के सजाय हुन्थ्यो? त्यो जात पञ्चायत भन्ने सुनिन्छ नि, त्यसले कसरी काम गर्थ्यो होला?
त्यो परम्परागत जातीय न्याय प्रणाली, जसलाई जात पञ्चायत पनि भनिन्थ्यो, त्यसले स्थानीय परम्परा मान्यताका आधारमा निर्णय गर्थ्यो।
कस्तो सजाय हुन्थ्यो?
सजायहरूमा जात घटुवा गर्ने, पानी नचन्ने बनाउने, मतलब सामाजिक बहिष्कार गर्ने, जरिवाना तिराउने वा सार्वजनिक रूपमा अपमान गरेर माफी मगाउने यस्ता हुन्थे।
सबैभन्दा ठूलो डर के को हुन्थ्यो?
विष्टका अनुसार सबैभन्दा ठूलो डर जात जाने वा पानी बन्द हुनेको हुन्थ्यो।
सामाजिक बहिष्कार।
हो, गाउँले समाजमा सामाजिक बहिष्कार भोग्नु भनेको त निकै विनाशकारी हुन सक्थ्यो, किनभने कृषि जस्तो काममा एकअर्काको सहयोग बिना त बाँच्नै गाह्रो हुन्थ्यो नि।
हो त?
तर समयसँगै जात व्यवस्थाको महत्व घट्दै गएको विष्टको ठम्याइ छ।
कहिलेदेखि?
मुलुकी ऐन 2021 1963 आयो। त्यसले कानुनी रूपमै जातीय भेदभावलाई दण्डनीय बनायो। यो एउटा ठूलो कदम थियो।
अनि सामाजिक रूपमा पनि?
सामाजिक रूपमा पनि परिवर्तन आयो। अर्कोतिर भारतमा पनि उच्च वर्गमा जातप्रतिको त्यो मोह कम हुँदै गयो। त्यसको असर नेपालमा पनि पर्यो। विदेश यात्रा गर्ने नेपालीहरूको संख्या बढ्यो। उनीहरूले पनि बाहिरको संसार देखे अनि यो व्यवस्था कति सीमित र पुरानो रहेछ भन्ने बुझ्दै गए।
तर अझै पनि यसको प्रभाव त छ नि, होइन र?
छ, तैपनि समाजको माथिल्लो तहका केही व्यक्तिहरूले यसलाई सांकेतिक रूपमा भए पनि कायम राख्न प्रयास गरिरहेको देखिन्छ भन्नुहुन्छ विष्टले।
जस्तो?
उहाँले उदाहरण दिनुभएको छ 1975मा राजा वीरेन्द्रको राज्याभिषेक समारोहको। त्यहाँ विभिन्न जातका प्रतिनिधिहरूबाट राजालाई अभिषेक गराउने प्रयास भयो रे, जसमा लिम्बूलाई शूद्र र श्रेष्ठलाई वैश्यको दर्जामा राख्ने प्रयास भएको थियो भन्ने उहाँले लेख्नुभएको छ।
ए, त्यो त अनौठो लाग्यो। अब अर्को महत्त्वपूर्ण प्रश्नमा जाउँ। यो हिन्दू जातीय व्यवस्थाले अरू जातीय समूहहरूलाई, जस्तो मगर, गुरुङ, राई, लिम्बू, उहाँहरूलाई कस्तो असर पार्यो त? के यसले उनीहरूको आफ्नै जातीय पहिचानलाई झन बलियो बनायो कि कमजोर?
हो, यहाँनिर विष्टको तर्क निकै रोचक छ। उहाँ के भन्नुहुन्छ भने बाहुन क्षेत्रीहरूले हिन्दू जातीय व्यवस्था विस्तार गर्ने प्रयास गरे नि, त्यसको प्रतिक्रिया स्वरूप अरू जातीय समूहहरू मगर, गुरुङ, राई, लिम्बू आदि उनीहरू आफ्नो जातीय पहिचानप्रति झन बढी सचेत भए, झन बढी सङ्गठित हुन पुगे।
ए, उल्टो असर पर्यो।
हो, एक किसिमले यो उनीहरूको लागि बाहुन क्षेत्री प्रभुत्व र हिन्दू सोपानक्रममा आफूलाई तल्लो दर्जामा पारिने खतरा विरुद्ध एउटा रक्षात्मक रणनीति जस्तो बन्यो।
किन?
किनभने उनीहरूलाई थाहा थियो, यदि हिन्दू भनेर चिनियो भने उनीहरूलाई स्वत तल्लो सामाजिक दर्जामा गणना गरिनेछ। त्यसैले उनीहरूले आफ्नै मौलिक पहिचानलाई जोड दिए।
यो त महत्त्वपूर्ण कुरा हो।
अनि अर्को कुरा, काठमाडौँ जस्ता सहरहरूमा त्यहाँ जातीय अल्पसंख्यकहरूले जुन बहिष्करण भोग्नुपर्छ, त्यो केवल परम्परागत जातीय भेदभावको कारणले मात्र होइन, बरु पहुँच र शक्तिको केन्द्रमा रहेको त्यो आफ्नो मान्छेको सञ्जाल, स्रोत साधन, त्यसमा उनीहरूको पहुँच नहुनुको परिणाम पनि हो भन्ने विष्टको विश्लेषण छ।
आफ्नो मान्छे संस्कृति।
हो, अनि उहाँले एउटा चिन्ताजनक प्रवृत्ति पनि औल्याउनु भएको छ।
के हो त्यो?
शिक्षित जातीय अल्पसंख्यकहरूले कहिलेकाहीँ माथिल्लो जातको जस्तै मनोवृत्ति अपनाउने, आफ्नो सांस्कृतिक पृष्ठभूमिलाई अस्वीकार गर्ने यस्तो प्रवृत्ति देखिन्छ रे।
ए,
यसले दुईटा समस्या ल्याउँछ। एकातिर उनीहरूको आफ्नै समुदाय नेतृत्वविहीन बन्छ, अर्कोतिर ती व्यक्ति स्वयंलाई पनि सामाजिक र पहिचानको शून्यतामा पुर्याउन सक्छ।
यो त गम्भीर विषय भयो। आज हामीले डोरबहादुर विष्टको विश्लेषणको आधारमा नेपालमा जातीय व्यवस्थाको यो जटिल इतिहास, यसको क्षेत्रीय विविधता, यसको गतिशीलता र नेपाली समाजमा यसले पारेका गहिरो प्रभावहरूबारे निकै विस्तृत रूपमा कुरा गर्यौं। विष्टले यसलाई बाहिरबाट भित्रिएको भारतीय मोडेलभन्दा केही फरक, केही हदसम्म लचिलो पनि, तर जे भए पनि नेपाली समाजको प्रगति र विकासमा एउटा महत्त्वपूर्ण अवरोधक तत्त्वको रूपमा प्रस्तुत गर्नुभएको रहेछ।
हो, उहाँको विश्लेषणले के देखाउँछ भने यो व्यवस्था कसरी समयक्रममा शासकवर्गले आफ्नो स्वार्थ पूरा गर्न प्रयोग गर्यो, कसरी यसले ठाउँअनुसार फरक फरक रूप लियो र कसरी मानिसहरूले यसको प्रतिरोध गरे वा यससँग सम्झौता गर्दै बाँचे। कानुनी रूपमा त यो हट्यो, समाजमा धेरै परिवर्तन पनि आयो, तर यसले छोडेर गएका प्रभावहरू, खासगरी विष्टले बाहुनवादसँग जोडेर हेर्नुभएको त्यो भाग्यवादी सोच अनि सोपानक्रममा आधारित व्यवहार, त्यो अझै पनि हाम्रो समाजमा कुनै न कुनै रूपमा बाँकी नै छ।
व्यवस्था ऐतिहासिक रूपमा बाहिरबाट आएको, लादिएको र ठाउँअनुसार फरक भए तापनि यसको जुन निरन्तरता छ, अझ अहिलेको अलि धर्मनिरपेक्ष जस्तो देखिने रूपहरूमा समेत,
जस्तो आफ्नो मान्छे संस्कृति वा चाकरी प्रथा भन्न खोज्नु भएको।
हो त्यस्तै यस्ता कुराहरूले नेपालको भविष्यको विकास र सबैलाई समेट्ने एउटा समावेशी राष्ट्रिय पहिचान निर्माणको यात्रामा कस्तो चुनौती खडा गर्छ होला?
यो साँच्चै विचारणीय प्रश्न हो। विष्टको विश्लेषणले हामीलाई यही सोच्न बाध्य बनाउँछ।
पक्कै पनि। यस्तै अर्को गहिरो विमर्शका साथ फेरि भेट्ने आशा राख्दै आजलाई बिदा लियौं।
हस्त।